फोटो
ठ्याप्प यस्तै दुखाइ भयो।
पर्दैन ल्याइस कहाँ
पर्दैन होला।
10 रुपियाँ किलोमा बेचे पनि केही घाटा पर्दैन। काली माटीमा मुख सुकिया लिन्छन्। अब आइसा लिएर जान्छ कुन बेला बेलुका 5 बजीतिर अनि बिक्री हुन्छ। यस्तो घाममा पो बिक्री हुन्छ त। स्कुलको सेन्टरमा बस्नु, म त व्यापार गरेर खग्गु भएको मान्छे हो त, पैसा टन्न पुगेर नसकेर
हो हो हो।
टन्न पैसा पुगेर
आमा टिपेर खान्न एउटा,
त्यो झोला हाल्दा आउँछ।
टिपेर एउटा खान्न कस्तो मिठो।
नमस्ते गाइस, यहाँहरूलाई गाउँले ब्लगमा हार्दिक स्वागत छ। आज हामी यो रामकोटभन्दा माथि दहचोकभन्दा मुनि माथि एकजना हाम्रो दाई अंश नखाने दाई दिपक दाईको फार्म हाउसमा आइपुगेका छौँ। बाटो अलिकति अप्ठ्यारो भएर दुईजना बहिनी र कविता र रञ्जना चाहिँ हिँडेर आउँदैछन्। हामी चाहिँ बाउछोरा, उसले चाहिँ स्कुटर एउटा लिएर आयो, मैले चाहिँ बाइकमा आएको थियौँ। हामी आइपुगेका छौँ। दाईको फार्म को सिन चाहिँ यस्तो देखिन्छ। अब हामी यहाँभित्र जाँदैछौँ। कस्तो हुन्छ आजको यो दिनभरको बसाइ यहाँहरूलाई भ्लग मार्फत देखाउने प्रयास गर्नेछु। Stay tune.
70 5 82 त्यो उसले चलाउँछ मेरो चेलाले, विकास विक्रम थापा मगर पनि। आइपुग्यो आइपुग्यो।
ए हजुर आइपुग्यो नि।
दिपक दाई चाहिँ हामीले यहाँ welcome गर्न तलसम्म आइपुग्नु भएको छ।
माथि बेचिदिएको घर यहाँ अलिअलि लगानी छ, अब खेर गइरहेछ होइन, होइन आधी आधी हो।
ए माथि नै घर बनाएको यो आफ्नो जग्गा हो।
यहाँ चाहिँ दाइले मकैहरू लाउनु भएको छ। दाइलाई फलो गर्दै गर्दै हिँडिरहेको छौँ।
आउँदैन खेलिरहेको छु म।
यो चाहिँ अकबरी हो दाइ?
अर्को पऱ्यो, अर्को 10 छ। यो चाहिँ ओरिजिनल खालको यो चारवटा चाहिँ होइन, छवटा लिएर आएको, दुइटा मऱ्यो। त्यो क्याप्सिकम र भन्टा भयो,
मल चाहिँ के को हाल्ने? कुखुराको।
यो मुन्टा खाने होइन।
यो के गर्दैन कुकुरले?
त्यही गर्दा काली छोरी, काली छोरी हुन्न नि, हाम्रो भाइ बहिनी आएछ।
के गर्दैन नडरा, आऊ के गर्दैन?
हुन यो पोहोरकै राखा बाबु, पोहोर खानालाई बेला भइसक्यो, पाक्दै पनि छ होइन, नफ्याँकेको कि यतातिरको चाहिँ फ्याँकिदिएको, यति चाहिँ राखेको।
ए खानुपर्छ। कति किलोसम्म हुन्छ यो?
यो 3 3.5 किलो।
अहिलेको बेला भइसक्यो।
अब पर्सि 24 3 महिना भयो अनि भइहाल्यो नि। क्वास राम्रोसँग आएको छैन उयो होइन, पखेटा राम्रोसँग आएको टाइम गइसक्यो।
हजुर नमस्ते। पहिला हाम्रो welcome भयो यहाँ बिस्कुट चिया, लोकल अन्डा,
त्यो चाहिँ
चियासँग ठ्याक्कै लोकल अन्डा चिरिप्पै पारियो।
म त खोल्न सकिनँ। दिपेन खोल्दैन, दिपेन
लोकल अन्डा नखाएको नि कति भयो होला है
खोल्छु म त यहाँ।
बिस्कुट त एउटा।
हामी चाहिँ आज दिपक दाईको इन्भिटेसनमा चाहिँ स्वीकार गर्दै यो रामकोटको सोती गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले प्लानिङहरू पनि भइरहेको छ। यो जङ्गलकै छेउमा चराचुरुङ्गीको यो आवाज सुन्दै हामी चाहिँ थोरै हाइकिङ जाउँ भनेर हिँड्दैछौँ। उतापट्टि लोकल कुखुरा चाहिँ दिपक अहिले काटिदिनु भयो, त्यसपछि भाउजूले चाहिँ त्यसलाई बनाउँदै हुनुहुन्छ। खाना पाक्दैछ। त्यो खाना पाकुन्जेलसम्मको समय सदुपयोग गरौँ भनेर हामी चाहिँ यस्तो यो एकदमै अनकन्टार जङ्गल प्रवेश थालनी गर्दैछौँ। यस्तो गरी भलामा छ नि त यहाँ त।
ए ऊ ए हेर त यता उकालो ओह्रालोमा देख्यौ देख्यौ कहाँ छौ तिमी?
हामी चाहिँ बद्रीनाथ धाम जाँदैछौँ।
उकालो बाटो साह्रै मजा आइरहेछ। गाउँतिर ओखलढुङ्गातिर चाहिँ उकालो गाउँ गाउँ डुलेको अनुभव हुँदैछ, महसुस हुँदैछ।
के चापाको वन।
पखडा चाहिँ हाम्रो एकदम भाइरल मामा, उहाँको घरमा सुटिङ पनि एकदम भइरहन्छ।
यी माथि आउनु न मजाले।
त्यहाँ चाहिँ दिपेन चाहिँ रुखमा आरु पखडा टिप्दैछ, यता मम्मी र कविता चाहिँ आरु पखडाको हाँगो भाँचेर ल्याउँदै हुनुहुन्छ। एकदम रमाइलो छ यहाँ।
ए
यहाँ प्याज पनि टन्न सुकाउनु भएको छ यो सिजनको। लसुन, यो लसुन चाहिँ पोहोर सिजनको यो सिजनको हो यो?
लसुन त माथिको प्याज
होइन, यो यही सिजनको कि पोहोर सालको?
अहिले
ए
एक जग्गामा हाल्यो भने आमालाई कोही न कोहीले चिन्छ।
फोटो
सबै यस्तै दुखै भयो।
बाबु हैँसा लिएर आइदिउँ।
पर्दैन ल्याइस्याम पुरा
पर्दैन होला।
मैले खानु पऱ्यो,
तरकारी मुठा पार्दै होला कहाँ
10 रुपियाँ किलोमा बेचे पनि केही घाटा पर्दैन। काली माटीमा मुख सुक्या लिन्छन्। अब आइता लिएर जान्छ कुन बेला, बेलुका 5 बजीतिर अनि बिक्री हुन्छ। यस्तो घाममा पो बिक्री हुन्छ त। स्कुलको सेन्टरमा बस्नु, म त व्यापार गरेर खग्गु भएको मान्छे हो त, पैसा टन्न पुगेर नसकेर
हो हो हो।
टन्न पैसा पुगेर
आमा टिपेर खान्न एउटा,
म त्यो झोला हाल्दै आउँछ,
टिपेर एउटा खान्न। कस्तो मिठो।
सबै खसिहालेँ।
खस्यो सबैले।
खसे नि टिप्नुहुन्छ के छ अरे यहाँ।
त्यो फलेको हाँगो ल। यो कति वर्ष भयो तपाईँ लाउनु भयो यो?
यो भयो 15-20 वर्ष भयो बाबु।
त्यो बेला फलेको फलै छ है।
फल्या फले 50-60 हजारको त बेच्थेँ बाबु, अनि सकिनँ। अनि अहिले मैले रुख काटेर सुन्तला अम्मा यो एउटा बोट चाहिँ नि खानुहुन्छ भनेर राखेको बाबु मैले। होइन तपाईँको त किन बिग्छ भने यो मैले तन्त्र मन मैले पोलाको।
एउटा सानो प्लास्टिक ल्याउनु त म हालिदिन्छु, छैन होला।
खाइसक्छ त्यसले, खा भन्यो
यसले बोटमै कति मरक मरक पार।
अर्को खा।
घाँस नै
कुखुराको मासु हामी सँगसँगै खाना खाना ल्याएर राख्दा पऱ्यो त। वा
यो मलाई दिनु नि प्लिज, दुईटा बस्न पाइँदैन नि त।
म बस्छ, माथि लगाएर बस्छ ल।
दिपक दाइ
कोबारी कोबारी खुर्सानी सहित
बच्चाको त हजुर भयो।
यहाँ अलिकति राखेर
भयो।
भाउजू पनि सँगै बस्नुपर्छ अब यो।
होइन, समय बन्द हो।